हजुरले नमस्ते, सम्पूर्णलाई स्वागत छ आफ्टर लङ टाइम पछि न्यू डे न्यू भिडियोको साथमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा म चाहिँ एक बिहानै ब्यानरको अगाडि बसेर भिडियो स्टार्ट गर्दैछु। हजुरहरूले पनि थाहा पाइसक्नु भयो होला आजको के हो भनेर चाहिँ। आज चाहिँ हाम्रो भाइको छेवर हो। अनि त्यही भएर अनि मैले हिजो अस्ति नै अब लु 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 लु, सरी सरी सरी। अनि यसलाई ऊ ल्याउनुपर्छ कि अलिक बनाउनलाई।
यता ल्याउनु पहिला, यता यहाँ राखेर बनाएर पछि लगाउँला कि त्यहाँ।
ए ल ल। अनि हाम्रो डिपार्टमा चाहिँ के बनाउनु छ भने यो बनाउनु छ, यसरी यसरी बनाउनु छ यसरी।
ऊ त्यहाँ बस्ने।
अनि त्यसपछि शुभ छेवर रिजनबाट म स्वागत 2063 साल वैशाख 23 गते। यसो गेट चाहिँ यसरी म बनाउनु सकेको छुइनँ भने मेरो खुट्टाले। सो त्यही हो, त्यो हेर्दै गर्नुलाई के के गर्छु। तर आज थाहा छ मलाई धेरै भिडियो बनाउनु पाउँदैन, यति रेस्ट यति बिजी हुन्छ भनेर, त्यही पनि स्टार्ट गरेको छु भिडियो। Stay tuned.
भाउजूले चाहिँ यहाँ यस्तो गरेछ।
भाउजूको पनि देखाउ।
अनि दिदीले चाहिँ
दिदीले चाहिँ यस्तो बनाछ।
हो र?
सुलाउनु दिदीले।
ई।
पानी थोरै त।
कता यो?
त्यो रितु दिदीलाई हो, थोरै मलाई यहाँ। रिजन त्यहाँ भ्लग बनाइदियो। हजुर? आउनु। भयो, भयो।
भयो? दिदी।
उठाउने नि बाबा फोन हो किन नि, अलिअलि तेरो चाहिँ अलिअलि ऊ रहेछ के, अलिअलि पातलो ए रहेछ कि, त्यही भएर मेरो त हेर त, अब पानी हालेर त्यहाँ मिलिहाल्थ्यो।
चाहिँदैन।
दिदी, आलु हाल्दै त्यहाँ।
जाम।
थोरै पानी पनि।
त्यहीँ गर।
बाफ्रे, बाफ्रे।
हाम्रो अदुवा लसुन बनाउँदैछ, अदुवा लसुनको पेस्ट। अनि यता चाहिँ हामी रोटी बनाउँदैछौँ, बटुक बनाउने मम्मी, ठुलो मम्मी। अनि त्यसपछि यता यस्तो मासु छ, बटुक यस्तो राम्रो बनाउनु भएको छ। हजुर। त्यो राम्रो छ। अहिले चाहिँ हाम्रो यहाँ यस्तो भइसकेको छ डेकोरेसनहरू। यतिको भन्दै यति बल गरेर बनाउँदा बनाउँदा यति भइरहेछ।
2 घन्टा लाग्यो यो बनाउन।
हाँ?
2 घन्टा, अब 3 घन्टा नि लाग्छ यो यति बनाउन।
हो? चटनी सटनीको काम भइरहेछ उतातिर। मासुको कटिङ भइरहेछ यता। कपाल काट्न हिँडेको हामी चाहिँ, ज्वाइँ चेलाहरू अगाडि अगाडि। यस्तो अब यहाँ चौपारीमा काट्ने, गाई गोठ नभए चौपारीमा काट्ने रे। अनि यस्तो यता। पहिला चढाउनु कुरा चढाउनु।
लाको।
Yes, hello.
Hello.
अब लास्ट is last.
म त घर गएँ।
डबल पैसा चल्यो।
के भन्नु?
यिलाई मात्रै।
हेलो एभ्रिवान, सम्पूर्णलाई मेरो च्यानलमा स्वागत छ। अनि हजुरहरूले चाहिँ यहाँ थोरै मलाई चाहिँ थोरै भोइस रेकर्ड गर्न मन लाग्यो, किनकि हजुरहरूलाई अचम्म लाग्छ यो कस्तो खाले छेवर भन्छ, यसरी चौपारीमा लाने यस्तो बाँधेर कस्तो भन्न सक्नुहुन्छ भन्नुहुन्छ। सबको आफ्नो आफ्नो के भन्छ अरे कल्चर हुन्छ, आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो तरिकाले कटाइ हुन्छ अनि कपाल काट्ने पनि। अनि हाम्रो चाहिँ यस्तै तरिकाले गर्छौँ हामी मगरहरूको हो। मगरहरूको चाहिँ अनि मगरहरूको भन्दा नि कोही ठाउँ अनुसारको हुन्छ, कोही ठाउँमा कस्तो गर्ला, कोही ठाउँमा कस्तो गर्ला। हाम्रोतिर चाहिँ यसरी काटिन्छ। खासमा काट्नुपर्ने चाहिँ गोठमा काट्नुपर्ने रहेछ, गाई गोरुको, गाई गोरु I think के को गोठमा। अनि हाम्रो चाहिँ अब त्यही त हो नि, अधिकांश आजभोलि गाई गोरु कहाँ हुन्छ र हुँदैन। अनि त्यो गोठ थिएन, सो त्यो नभएपछि चाहिँ चौपारीमा लगेर काट्नुपर्ने रहेछ। अनि यो कपाल चाहिँ मामाको हातबाट काट्नुपर्ने। अनि मेरो मामाहरू चाहिँ 7 जना हुनुहुन्छ। अनि सो उहाँहरू 7 जना मामामध्ये एकजना मामा जन्तरे चाहिँ मामाले काट्नुभएको थियो, जन्तरे चाहिँ मामाले। अनि सो गोठमा काट्ने ठाउँ नभएर चौपारीमा लगेर अनि पहिला चौपारीमा बर पिपल भएको ठाउँमा लगेर अनि पूजा गरेर अनि खै के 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 गर्नुहुँदो रहेछ त्यो पनि मलाई थाहा छैन। त्यो नि मेरो पनि फर्स्ट टाइम हो यो चाहिँ यस्तो बारेमा। अनि यसरी पूजा गरेर अनि घाँटीमा यस्तो दाम्लो बाँधेर अनि त्यसो गरेर अनि 3 जना कन्या केटीहरू राखेर यताउता गर्दो रहेछ। अनि सो त्यही हो, अन्यथा नलिनु, कस्तो हो अचम्म लाग्न सक्छ सबैलाई, स्वाभाविक हो अचम्म लाग्नु पनि, किनकि हामीलाई पनि नयाँ ठाउँमा नयाँ तरिकाले गर्दा नयाँ लाग्छ। अनि यो हाम्रो ठाउँमा गरिराखेको हामीलाई के जस्तो लाग्दैन, हजुरहरूलाई चाहिँ देख्दा नयाँ लाग्न सक्छ। सो त्यही हो साथीहरू। अनि त्यसरी कपाल काट्ने अनि त्यो मामाहरूले काट्ने रहेछ यो कपाल। अनि यसो मामाहरूले कपाल काट्नुभयो अनि 3 जना कन्या केटीहरूले त्यो काटेको कपाल फेरि थापेर यताउता गर्ने रहेछ। मलाई नि राम्रोसँग थाहा छैन यसबारेमा। अनि हाम्रो चाहिँ एउटा मात्र भाइ हो, अनि मेरो मामाहरू 7 जना मामाहरूको एउटा मात्र भान्जो। अनि सो त्यही भएर अनि सबैजनाले हेरेर अनि मामाले नि त्यति धेरै बुझ्नु भएको छैन। मेरो बाजे हुनुहुन्थ्यो त्यहाँ सिकाउनलाई चाहिँ, मेरो मामा घरको हजुरबुवा आउनुभएको थियो अनि हजुरबुवाले सिकाउँदै हुनुहुन्थ्यो मामालाई। अनि मामाले त्यही हिसाबले कपाल काट्दै हुनुहुन्थ्यो। इग्नोर गाइज प्लिज, ब्याकग्राउन्ड चाहिँ मेरो, म यहाँ बाहिर बसेर पसलमा बसेर भोइस रेकर्ड गर्दैछु म, त्यही भएर यताउताको के अरे आवाज आउँछ होला, त्यसलाई इग्नोर गरिदिनु। अनि सो साथीहरू त्यही हो। अनि फुपूहरूले पनि यताउता गरिदिँदै हुनुहुन्थ्यो। अनि मामाहरूले कपाल काट्ने अनि फुपूहरूले यताउता बनाउने यताउता गरिदिँदै हुनुहुन्थ्यो, किनकि मेरो चाहिँ खुट्टा मिलेको थिएन साथीहरू। अहिलेसम्म पनि मेरो यो खुट्टा मिलेको छैन। यो भिडियो चाहिँ एक हप्ता अगाडिको, मैले बल्ल आज एडिट गरेर यताउता गरेर भ्याउँदैछु। अनि सो हामीले चाहिँ हाम्रो भाषा बोल्दैछौँ, त्यसमा चाहिँ मगर भाषा, अनि कतिजनाले नबुझ्न नि सक्छ, त्यसलाई चाहिँ अन्यथा नलिदिनु होला साथीहरू। त्यही हो, यसरी नै गरिन्छ हाम्रो चाहिँ छेवर। अनि हाम्रो भाषामा चाहिँ छेवर भन्छ, अनि खासमा व्रतबन्ध हो यो चाहिँ। सो त्यही हो साथीहरू।
अनि यो फुल चढाइदिनु अलिकति।
त्यस्तो कहाँ लाग्छ?
एकछिन नबोल्नु है।
के झिक्की लगा आँखा।
यो फुल अलिकति चढाइदिनु।
केरा चाहिँ दिएछ।
यो चढाइदिनु अलिकति।
अनि बत्ती यो काट।
बत्ती चाहिँ जुन क्या इस्याला बर्के बत्ती जुन बालेर भयो लास्टमा बर्केर बत्ती जुन बालेर पिपल मात्र नहाले खोइ उसो भयो। यो पनि बाल्नु
उता लाने होइन र घर।
घरमा यो बालेको लाने हो कि नमारेर लाने कि लास्टमा?
पछि
काठ लाम्ने।
अब
यता राख्नु, उता फर्काएर
होला बाटीलेमा के लोच्छ?
बाटी थप यहीँ राख्नु, यहीँ राख्नु, यता फर्काएर राख्नु। चन्दनी चाहिँ अब टिका पोसाम फसाइ माल भयो।
मामा त्यो हातले हो र औँलाले हो र?
यसले हो। मैले त अर्को लगाएको थिएँ।
औँला औँलै हो, बराबरै छ। चारको नौ नि भनेर काट्नु भएन कि।
इसेरमाल भुसा के
यो धेरै भाइ भएकोले त्यो आन्तरिक औँलामा गएको हो कि।
रानी ए टोपी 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 निकाल्नु, टोपी निकाल्दा अब यो
पहिला टोपी पुसा क्यालकिर खै कता गयो।
भान्जा अब छिटो त्यत्तिकै गएर कहाँले गाडीको मजामा सिटमा गएर सुतिहाल है।
ए तिन चार टाउन तिन टाउनमा
बिर्सिनुहुन्छ होला है, बिर्सिनुहुन्छ।
त्यही भएर त कन्फ्युज भएको।
दुईपट्टि लगाइदिने भयो।
बढी
खै टोपी खै र ए हो
टोपी लगाइदिनु टाउकोमा त्यो ऊ यहाँ कमिला ऊ
कम्ले कम्ले राखेको मान्छेले टोक्को टोकै गर्ला फेरि।
फसाबियो अब।
डाबल आलाकले फसाइकल माले ल भान्जा अब स्वतन्त्र भयो भान्जा।
अनि दामला पुला दामला र अलिक पर्छ।
भयो
ल भान्जा
इरान
त्यस्तो जुम्नेर बस्नु पर्छ नि, सोझो पनि साह्रै सोझो।
अब फेरि गाली ल अब
मामाहरूले त्यो कपडा लाउँदै रिजन त।
कासी काले त नि काले
निन कसना
खोइ दही चेप्ने
हिरोमा
यो एक ठाउँमा हाल त सबै, एउटा मात्रै राख।
यसो गरौँ न, एउटा यो र यो एउटा खुवाइदिने,
यसमा हाल न, यहाँ हाल न, यहाँ दही हालिदिनु।
भयो कि भयो भयो, त्यो गरेपछि भयो।
यति दुइटा बाहेक त पाउनु
ल
होइन, एक फेर होइन दुई फेर। ल यो अलिकति खानुहोस्
ल के तिम्रो पालो त्यही हो।
अर्किन्छ अहिले
ल भयो होइन हातमा दिनु त्यो। ल अर्को
है।
नमस्ते भन्नुहोस्।
यसले हो क्या भोक लागेको धेरै, अघिदेखि खान्छु खान्छु भन्दै थियो।
अब कति खाने अब घर गएर खानु। ओइ मम्मी खोइ त रि मनसुन उँचो, मनसुन उँचो खोइ त यो सी खोइ।
मान्छे खै
ए बुझे ए मनसुनलाई लिएर आउनु त मनसुनलाई।
ल्याएर अनि
अँ
खै मान्छे न त
ओ त्यसले माफ्ने छैन छैन। ओइ तैँले त ड्याडी मम्मीलाई पनि ढोकिनस् क्या।
त्यो पानी गयो।
खतरा दामी आशीर्वाद दिएछु त्यहाँ मोबाइल हेर्नु नि भनेर।
म त यता नि हेरेन है लगाउँदा, यता हेर्नु मम्मी पनि भनेन के र। मलाई त थाहा छैन।
अब मै बोय पुसायो भने अगाडि मै पुसाएमा छ नि म।
चुप लाएर बस्के मलाई बुझाउनु अन्त। अच्छा ओ कुन देख्यो त अङ्कल पैसा फेरि
नानी 50-50 है, थाहा होला नि।
ए बिचरा
50-50 हो।
के दिने पाइले
यता हेर्नुहोस्,
बिचरा सोचे कि डिजाइन मिठो रहेछ मी।
चिलायो रोटी ल्याएर दिने अब।
गरिराखौँ कि म यहाँ
त्यहाँको पाउनु पर्यो नि हामीले।
अलि दिदी अलि त लग्नु हो त टाउको। कान्छा
दामी। खोइ मेन सकी म छ न, मेन सकी।
मलाई दिनु पैसा नि
चाहिँ यता टर्निङ। यो चाहिँ अब हाम्रो तर्फबाट यो त छुट्टै हो।
एकछिन। रिजन बोइला ढोक्नुपर्छ।
इला कामी हो है। बाबुकी चाहिँ इला कामी हो है। इला डामियाले बाबुकी चाहिँ इला चाहिँ कामी हो।
1, 2, 3, 4, 5, 6 जना।
अब नानीको के होला उता यो है?
ठाउँ नभन्नु भएको हो।
नानीको के होला उता?
अझै छजना ल्याइदिनु।
होइन, यतापट्टि होला।
यता काम हुँदा हुँदै पनि उस नभन्नु भएको होला, ठाउँ नभन्नु भएको होला कि?
छोरी मेरै घर भन्नु।
ठुलो माइजू।
अब मेरो पाला आयो। यतिको पुग्छ, पुग्दैन। तिमीलाई कति रुपियाँ दिनुपर्छ?
मलाई यतिकै राख्नु। त्यो जिस्किएको थाहा छैन।
मामा त क्रिस्चियन पनि कहाँ बोकाइदिनुहुन्छ त? मामा त क्रिस्चियन पनि। क्रिस्चियन हो कि? मान्छे क्रिस्चियन लगाइदिनु।
ए, टोपी पनि कति सिधा लागेछ रिजनले, राम्रो राम्रो राम्रो।
मामाको अनुहार देखेँ तेरोमा।
यहीँ राखिदिउँ है, हुन्छ? होइन, हामी रोकने।
होइन।
होइन।
रिको न। नमस्ते। ओ रिजन।
क्या?
होइन, कान्छी माइजू पाला पर्खी।
पाला आउने खान कान्छी माइजूको।
सन्ता।
जोडी मिल्छ।
जोडी मिल्छ। को त?
ए, भिडियो।
भिडियो फोटो।
नभएको हो यो। जान साइतै परेन। ती तिनचोटि मिलाएर पनि अनि के गर्नु?
हो, साँच्ची।
तिनीहरूलाई।
ए, यहाँ बोलेको सबै।
जिल्लै यिनीहरू त्यति भनेपछि।
कामदार हो कि तिनीहरू त, ठेकदार त हामी।
हो।
साइली माइजू।
हामीले काममा लगाएको तिनीहरूलाई।
वाइज हो? लाइन वाइज हो, सिरियल वाइज हो?
हुन्छ रे।
काइली माइजू।
अलि अगाडि
त्यहीको के? ओ, मामाको, त्यो मामाको एकछिन पाँच। छोरी छैन। छोरी छैन क्या माइजूको?
ए, त्यसो भए त भयो। पैसा नदिनु, छोरी दिने हो कि?
अन्तरे मामा लेखेको थियो नि। त्यही हो, मामा माइजू। भाइ। अब नमस्ते मामा रे भगवान्।
ल है, रिजन चिन है, मामा चिनेर।
छोरी छैन है रिजन।
मामा चिनेर
छोरी भएको मामा माइजूसँग माग है।
निशान हाले एकछिन।
के हो?
मम्मीलाई चामल माइजू पाल्यो भने त।
पछि त?
निशान।
बाजेलाई त ढोग्ने हो के अरे
ढोका मान्छेलाई।
हातमा।
इङ्ग्लिसमा लेख्नु पर्छ नेपालीले कस्तो भयो?
यतापट्टि।
इङ्ग्लिसमा पनि फरक्क लेखेर भ्याइदिन्छु म त।
तिमी यता आऊ त।
होइन, जन्त्री माइजू।
च्याउँछ।
ऋषि आले। ए भगवान होला खुसाउनु चाहिँ देवी। ओ हेलो सोल्टिनी। अनि साथीहरू, मैले चाहिँ लास्टमा इन्ड गर्नै बिर्सेछु कि बल्ल आज यो भिडियो एडिट गर्दा बल्ल थाहा भयो, ला मैले त भिडियो हो मैले त इन्ड गरेकै छैन रहेछ जस्तो लाग्यो, किनकि म त्यो दिन यस्तो रफ्तार बिजी पनि थियो, त्यही माथि मेरो खुट्टा मिलेको नि थिएन राम्रोसँग। अनि म दिउँसो मजाले हिँडेँ नि त, मजाले अनि यताउता गरेँ, अनि बेलुका बिस्तारै खुट्टा दुखेको, अनि त्यही भएर अनि भिडियो नि राम्रोसँग बनाएको नि छैन, मैले बनाएको नि होइन यो भिडियो। काहीँ कतै मेरो हस्बेन्डले थोरै थोरै क्लिप लिइदिएको अनि बहिनीहरूले थोरै थोरै क्लिप लिइदिएको भिडियो हो यो चाहिँ। मैले राम्रोसँग लिएकै थिएन। मैले फर्स्टमा स्टार्ट मैले आजको दिन भिडियो नबनाउने भनेको थिएँ, अझै म सक्दिनँ होला जस्तो लागेर नि बहिनीले पनि अरू अरू बेलामा बनाउँछ, यस्तो दिनमा नबनाउने भना, तैँले स्टार्ट मात्र गर, हामीले बनाइदिन्छौँ भनेर। अनि सो मैले त्यसरी भिडियो बनाएको यो चाहिँ। अनि कस्तो लाग्यो त्यही हो, राम्रोसँग चाहिँ बनाएको छैन मैले सबै भिडियो त यति नै बनाएको छैन, बनाउन नि पाएन। अनि मेरो खुट्टा नि मिलेको थिएन, म चाहिँ एक ठाउँमा बसेर काम अराउँदै थिएँ अरूलाई, अनि कति गर्नु पठाउनु, आफूले सकेको गरेर अनि गर्नु जानु त्यो छुट्टै कुरा हो, अनि आफूले नसकेपछि अरूलाई गर्न पठाउनु अलि अप्ठ्यारै लाग्छ सबैलाई। अनि त्यही हो साथीहरू, कस्तो लाग्यो यतिन्जेल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
प्लिज साथीहरू, लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनु होला, प्लिज प्लिज प्लिज। अब चाहिँ कहिले आउँछ भिडियो मलाई थाहा छैन, त्यही पनि अर्को भिडियो नआउँदासम्म यही भिडियोलाई चाहिँ धेरै माया गरिदिनु होला। Bye bye.